सिटिजन्स लाइफको बदमासी, झुटो आश्वासन देखाएर बीमा ग्राहकको सोझोपनको फाइदा उठाएर ठगी प्रयास। सिटिजन्स लाइफ इन्सुरेन्सका अभिकर्ताले झुटो आश्वासन देखाएर बीमा गराउने गरेको पाइएको छ। प्रडक्टमा भएको विवरणको अपव्याख्या गर्दै ठूला ठूला सपना देखाउने र ग्राहकबाट रकम लिएपछि भने अनुसारको काम नहुने गरेको पाइएको हो। त्यस्तै पछिल्लो घटना दोलखामा घटेको प्रमाण अर्थ खबरले फेला पारेको छ। दोलखाका तामाङ यसरी ठगिए। दोलखाको भीमेश्वर नगरपालिका 9 का धावासाङ तामाङले सिटिजन लाइफ इन्सुरेन्स चरीकोट शाखामा पुगेर बीमा गराए। शाखाका कर्मचारीले प्रडक्टमा भएका विवरणहरू निकै आकर्षक रहेको भन्दै उनलाई बीमा गर्न प्रोत्साहन गरे। यसरी उनलाई बीमा गराउन प्रोत्साहन गर्ने व्यक्ति थिए शाखाका तत्कालीन प्रमुख वासुदेव भण्डारी। तामाङका अनुसार भण्डारीले आफूले गरेको बीमा बापत पहिलो पटक रु 81,532 तिर्नुपर्ने, दोस्रो वर्षदेखि रु 31,532 मात्र वार्षिक किस्ता तिर्ने भन्दै बीमा गर्न राजी गराएका थिए। जम्मा 16 वर्षमा करिब रु 5,54,512 तिरेपछि 15 लाख पाइने हिसाब किताब मात्र देखाइएन। उनले तिरेको रकमको 90% ऋण पनि कम्पनीले उपलब्ध गराउने भन्दै आश्वासन दियो। सोही अनुसार तामाङले सिटिजन्स लाइफमा बीमा गराए र पहिलो किस्ता बुझाए। तर दोस्रो वर्ष बीमाको नवीकरण गर्न जाँदा उनलाई जे भन्यो त्यसपछि उनले ठगीमा परेको महसुस गरे। शाखामा प्रमुख परिवर्तन भइसकेका थिए। नयाँ प्रमुखले उनलाई सो पोलिसीमा 90% ऋण नआउने र 16 वर्षपछि 15 लाख नभई 6-7 लाख रुपियाँ मात्र आउने भनियो। आफूलाई जे भनेको थियो सो अनुसार नभएपछि तामाङले रकम फिर्ता मागे। तर यो घटना घटेको 4 वर्षसम्म पनि सो रकम फिर्ता भएको छैन। सिटिजन्स लाइफमा बढ्दैछ मिससेल, ग्राहकको होसियारी आवश्यक। तामाङ त एउटा प्रतिनिधि उदाहरण मात्र हुन्। यसरी मिससेल गरिएका उदाहरण थुप्रै छन्। सिटिजन्स लाइफमा कुनै पनि शाखामा आफ्नो कार्यकाल सकिँदै गर्दा कम्पनी छोड्ने क्रम हुँदै गर्दा यस्तो काम बढेको पाइएको छ। ग्राहकको सोझोपनको फाइदा उठाएर हुने नहुने गफ दिएर बीमा गराउने र पछि शाखामा प्रमुख परिवर्तन भएपछि सो प्रडक्टमा त्यस्तो कुनै सेवा छैन भन्ने क्रम बढेको छ। सिटिजन्स लाइफमा बढेको यो बदमासीले समग्र बीमा क्षेत्र नै बदनाम हुन थालेको छ। सिटिजन्स लाइफले गरेको मिससेलका कारण बीमा कम्पनीले ठग्छन् भन्ने भाष्य निर्माण हुँदै गइरहेको छ। मोफसलमा बढ्दैछ बीमाको नाममा ठगी। केही समय अघि मात्रको घटना हो। सिटिजन्स लाइफमा बीमा गरिदिन्छु भन्दै ठगी गरेको आरोपमा 34 वर्षीय कमलराम विकलाई प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि स्थानीयवासीहरूबाट सिटिजन्स लाइफमा बीमा गरिदिन्छु भडिया रकम सङ्कलन गरेर ठगी गरेको आरोप लागेको थियो। महेन्द्रनगरबाट रु 25 लाख र बैतडीबाट रु 15 देखि 20 लाख रकम सङ्कलन गरेर स्थानीयवासीलाई निजले ठगेको प्रारम्भिक अनुसन्धानले देखाएको थियो। उनी एजेन्टको रूपमा कार्यरत थिए। आफूहरूलाई ठगी गरेको भन्दै उनी विरुद्ध 50 भन्दा बढी स्थानीयले प्रहरीलाई गुहारेपछि उनी पक्राउ परेका थिए। के भन्छ त कम्पनी? कम्पनीका सूचना अधिकारी दीपबहादुर विशीले मिससेल गर्ने अभिकर्तालाई कारवाही हुने बताएका छन्। अर्थ खबरसँग कुराकानी गर्दै उनले त्यस्तो मिससेल गर्ने जो कोहीलाई कारवाही हुने बताएका हुन्। यद्यपि दोलखाको घटना बढ्यो भने उनले आफूलाई थाहा नभएको दावी गरेका छन्। कम्पनीको दोलखा स्थित कर्मचारीले पनि कम्पनीमा भएको घटनामा कम्पनीको गल्ती भएको स्वीकार गरेका छन्। उनीहरूले ठूलो कम्पनीमा केही सासाना त्रुटि र मिससेल हुनु ठूलो कुरा नभएको भन्दै आफ्नो बदमासीलाई लुकाउने प्रयास गरिरहेका छन्।